दर्शकवृन्द, अहिले हामी बिराटनगरमा छौँ। बिराटनगरको न्यू अप्सरा गेस्ट हाउसमा यहाँ एकजना युवकको लास फेला परेको भन्ने कुरा सुन्नमा आएपछि हामी पनि उक्त ठाउँमा आएका छौँ र उक्त युवकको लास यहाँको एउटा कोठामा फेला परेको छ। 1 लाख फिरौती माग्न सिराहाबाट अपहरणमा परेका 17 वर्षीय अंशु सदाको बिराटनगरमा हत्या गरिएको थियो। सिराहाको गोलबजार 3 का सदालाई 23 गते अपहरण गरेर 24 गते बिराटनगर ल्याइएको थियो। घटनामा संलग्नहरू फिरौतीको रकम झिक्न बिराटनगरस्थित माछापुच्छ्रे ब्याङ्क पुगेको बेला प्रदेश र मोरङ प्रहरीको संयुक्त टोलीले शुक्रबार बिहान नियन्त्रणमा लिएर उनीहरू बसेको बिराटनगर बस पार्क स्थित न्यू अप्सरा गेस्ट हाउस चेक जाँच गर्दा सदाको लास लोबेडभित्रबाट बरामद भएको थियो। उनको बिहिबार राति हत्या गरिएको खुलेको छ। प्रहरीले घटनामा संलग्न आरोपमा धनुषा कमलाबाई नगरपालिका 6 का राकेश ठाकुर, प्रशान्त मण्डल र मोरङ रतुवामाई 5 कादोपाडाका मनोज कार्कीलाई नियन्त्रणमा लिएको छ। घटनामा अन्य व्यक्ति पनि संलग्न रहेको प्रहरीले जनाएको छ। बिराटनगर बस पार्क स्थित धनकुटे लजमा 24 र 25 गते बसेका उनीहरू 26 गतेदेखि न्यू अप्सरा गेस्ट हाउसमा सरेका थिए। उनीहरूले मृतक सदाका परिवारसँग 1 लाख रुपियाँ फिरौती मागेको मोरङ प्रहरीका प्रहरी निरीक्षक पप्पू नायकले जानकारी दिनुभएको छ। अपहरणपछि परिवारले सिराहाको गोलबजार प्रहरी कार्यालयमा बिहिबार निवेदन दिएका थिए। अपहरण गरेर बिराटनगर ल्याइएको देखिएपछि फिरौती मागेको रकम झिक्ने क्रममा उनीहरूलाई पक्राउ गरिएको थियो। अपहरणमा संलग्न रहेका उनीहरूको बिराटनगरमा आएपछि मनोज कार्कीसँग सम्बन्ध बनाएको खुलेको छ। ब्याङ्कबाट रकम झिक्नका लागि यहीँको व्यक्तिसँग सम्बन्ध बनाएको हुन सक्ने प्रहरी निरीक्षक नायकको भनाइ छ। पैसा झिक्न कार्की र मण्डल गएका थिए। ठाकुर भने सदालाई हत्या गरेर राखिएको लोबेडमाथि सुतिरहेको अवस्थामा शुक्रबार बिहान पक्राउ परेका थिए। उनीहरूले सदाको मुखमा पट्टी बाँधेर इँटाले हिर्काएर हत्या गरेको प्रहरीले जनाएको छ। मृतक सदाका आफन्तलाई प्रहरीले बिराटनगरमा झिकाएको छ। दर्शकवृन्द, अहिले हामी उक्त स्थानमा छौँ। तपाईँ देख्न सक्नुहुनेछ, यही ठाउँमा उनको हत्या गरिएको थियो, यही कोठामा उनको हत्या गरिएको थियो र यही लोबेडमा मृतकलाई यो लोबेडमा भित्र राखेर एकजना उनकै हत्यारा यही लोबेडमा माथि सुतेका थिए भन्ने कुरा सुन्नमा आएको छ। दर्शकवृन्द, अहिले हामी घटनास्थलमा छौँ। तपाईँहरू देख्न सक्नुहुनेछ।
भोलि पत्रिका आउँछ नि, मेरो पनि भोलि मजाले खिच्नु नि।
पाइयो?
पाइँदैन।
पाइँदैन? ए भोलि पत्रिका आउँछ नि, मेरो पनि फोटो मजाले खिचिदिने। कसैलाई फोटो।